आखिर बुद्धिमत्ता भनेको के हो? यसलाई कसरी नाप्ने? धेरैजसो मानिसहरू सोच्छन् कि यो केवल आईक्यू स्कोर वा परीक्षाको नतिजा हो। तर मनोविज्ञान र न्युरोसाइन्सले हामीलाई के भन्छ भने वास्तविक बुद्धिमत्ता योभन्दा धेरै फराकिलो र गहिरो हुन्छ। आउनुहोस्, आज हामी यही बुद्धिमत्ताका केही शक्तिशाली संकेतहरूलाई नजिकबाट निहालौं। के कहिलेकाहीँ यस्तो महसुस भएको छ कि आफ्नो सोच्ने तरिका अरूको भन्दा अलिकति फरक छ? अथवा के कुनै पनि कुरालाई बाहिरबाट मात्र हेरेर चित्त बुझ्दैन, त्यसको जडसम्मै पुगेर विश्लेषण गर्ने बानी छ? अनि के भीडभाडको कोलाहलभन्दा एकान्तमा आफ्नै सोचाइको संसारमा हराउन बढी रमाइलो लाग्छ? यदि यी प्रश्नहरूले मन छोयो भने यो उच्च बौद्धिक र भावनात्मक क्षमताको संकेत हुन सक्छ। ल, अब सुरु गरौँ। सबैभन्दा पहिले हामी ती संकेतहरूको कुरा गर्नेछौँ जुन विश्लेषण गर्ने र आलोचनात्मक सोचसँग जोडिएका छन्। पहिलो संकेत हो सधैँ किन मोडमा सोच्नु। उच्च बौद्धिक क्षमता भएका मानिसहरूले कुनै पनि कुरालाई हो भन्दैमा स्वीकार गर्दैनन्। उनीहरूको दिमागमा सधैँ यो किन भयो र यो कसरी काम गर्छ भन्ने प्रश्न खेलिरहेको हुन्छ। हो, यही प्रश्न गर्ने बानी नै गहिरो विश्लेषणको जग हो। यसले कुनै पनि जानकारीलाई आँखा चिम्लेर विश्वास गर्नबाट रोक्छ र सत्यको खोजी गर्न प्रेरित गर्छ। कहिलेकाहीँ यही गहिरो सोचाइलाई धेरै सोच्ने अर्थात् ओभरथिङ्किङ पनि भनिन्छ, होइन त? तर यसलाई कमजोरीको रूपमा होइन, बरु मस्तिष्कको एउटा शक्तिशाली डिप प्रोसेसिङ सिस्टमको संकेतको रूपमा बुझ्न सकिन्छ। यस्तो दिमागले कुनै पनि अवस्थाको हरेक सम्भावित कोण र परिणामको विश्लेषण गर्छ। त्यसैले जसलाई हामी कहिलेकाहीँ चिन्ता भन्छौँ, त्यो वास्तवमा सबै सम्भावनाहरूलाई केलाउने एउटा शक्तिशाली मानसिक प्रक्रिया पनि हुन सक्छ। अब यस्तो विश्लेषणात्मक दिमागलाई चाहिने इन्धन के हो त? त्यो हो जिज्ञासा। सिक्ने र नयाँ कुराहरू जान्ने कहिल्यै नमेटिने भोक नै बुद्धिमत्ताको एक प्रमुख शक्ति हो। यसको पछाडि एउटा रमाइलो विज्ञान पनि छ। जब हामी केही नयाँ कुरा सिक्छौँ, हाम्रो मस्तिष्कले डोपामाइन भन्ने रसायन निकाल्छ, जसले हामीलाई खुसी र सन्तुष्टिको महसुस गराउँछ। यसले गर्दा सिक्ने प्रक्रिया झन रमाइलो लाग्न थाल्छ र एउटा लत जस्तै बन्छ। यो कुरा अल्बर्ट आइन्स्टाइनको भनाइसँग ठ्याक्कै मिल्छ। कल्पना ज्ञानभन्दा महत्त्वपूर्ण छ। ज्ञानले हामी अहिले कहाँ छौँ भनेर देखाउँछ, तर कल्पना र जिज्ञासाले हामी भविष्यमा कहाँ पुग्न सक्छौँ भन्ने बाटो देखाउँछ। विश्लेषणात्मक दिमागको अर्को एउटा महत्त्वपूर्ण गुण हो अवलोकनको बलियो शक्ति। यो भनेको के हो भने अरूले सामान्यतया यादै नगर्ने ससाना विवरणहरूमा ध्यान दिने क्षमता। यस्तो दिमागले एउटा प्याटर्न रेकग्निसन सिस्टम जस्तै काम गर्छ, जसले वरपरको वातावरणमा लुकेका सूक्ष्म संकेतहरू, ढाँचाहरू र सम्बन्धहरू पत्ता लगाउँछ। यो केवल आँखाले हेर्नु मात्र होइन, यो त दिमागले देख्नु र बुझ्नु हो। ल, अब बुद्धिमत्ताको अर्को पाटोतर्फ लागौँ। त्यो हो लचिलो दिमाग। यसले हाम्रो आत्मव्यवस्थापन र भावनात्मक बललाई जनाउँछ। यसको पहिलो संकेत हो एकान्तमा रमाउनु। एक बुद्धिमान दिमागको लागि एकान्त भनेको सजाय होइन, बरु यो त रिचार्ज हुने र गहिरो सोच्ने एक सुनौलो अवसर हो। यो समय कग्निटिभ रिचार्ज गर्न अर्थात् मानसिक ऊर्जा पुनः प्राप्त गर्न, दिनभरिको जानकारीलाई प्रशोधन गर्न र आफ्नो भित्री संसारमा नयाँ विचारहरू खोज्न प्रयोग हुन्छ। अर्को संकेत हो कहिले नसकिने सिक्ने चाहना। मनोवैज्ञानिक क्यारोल ड्वेकले यसलाई एउटा सुन्दर नाम दिएकी छन्, ग्रोथ माइन्डसेट। जसको फिक्स्ड माइन्डसेट हुन्छ, उनीहरू सोच्छन् कि आफ्नो क्षमता सीमित छ। तर ग्रोथ माइन्डसेट भएकाहरू विश्वास गर्छन् कि प्रयास र सिकाइबाट बुद्धिमत्तालाई विकास गर्न सकिन्छ। साँचो बुद्धिमत्ता त मलाई सबै थाहा छ भन्नुमा होइन, बरु मलाई थाहा छैन तर म सिक्न चाहन्छु भन्न सक्ने साहस र इच्छामा हुन्छ। हो, यही ग्रोथ माइन्डसेटले हामीलाई असफलताबाट सिक्न मद्दत गर्छ र यो लचिलो दिमागको सबैभन्दा महत्त्वपूर्ण गुणहरूमध्ये एक हो। यहाँ असफलतालाई हारको रूपमा हेरिँदैन, बरु भविष्यमा अझ राम्रो गर्नको लागि एउटा मूल्यवान फिडब्याकको रूपमा लिइन्छ। यसले असफलतालाई एउटा अन्त्यबाट सिक्ने प्रक्रियाको एक महत्त्वपूर्ण हिस्सामा बदलिदिन्छ। अब हामी बुद्धिमत्ताको तेस्रो र अन्तिम पक्षमा जाउँ। त्यो हो जोडिएको दिमाग, जसले हाम्रो रचनात्मकता र हामीले अरूसँग गर्ने व्यवहारलाई समेट्छ। यसको एउटा निकै महत्त्वपूर्ण भाग हो उच्च भावनात्मक बुद्धिमत्ता, जसलाई हामी EQ भन्छौँ।
यो केवल तर्कको कुरा होइन, यो त भावनाहरूलाई बुझ्ने र त्यसलाई सही तरिकाले व्यवस्थापन गर्ने क्षमता हो। यसमा समानुभूति अर्थात् अरूको भावना बुझ्ने क्षमता, आत्मजागरुकता अनि सामाजिक कौशल जस्ता कुराहरू पर्छन्। आखिर बुद्धिमत्ता भनेको मानिसहरूसँग जोडिनु र उनीहरूलाई बुझ्नु पनि त हो। अर्को संकेत अलिकति अचम्मको लाग्न सक्छ, त्यो हो हास्यको गहिरो भावना। तर अनुसन्धानले बौद्धिकता र हास्यचेतबीच साँच्चै नै गहिरो सम्बन्ध रहेको देखाएको छ। रमाइलो र सान्दर्भिक ठट्टा गर्नको लागि उच्च स्तरको मानसिक प्रक्रिया चाहिन्छ। यसले के देखाउँछ भने दिमाग एकदमै तेज र लचिलो छ। र अर्को गुण हो परम्परागत सोचको दायराभन्दा बाहिर निस्केर सोच्ने क्षमता। निकोला टेस्ला जस्ता दूरदर्शी व्यक्तिहरू कहिले बनेको बाटोमा मात्र हिँडेनन्। उनीहरूले सधैँ नयाँ सम्भावनाहरू खोजे र नयाँ बाटो बनाए। ल, अब यी सबै संकेतहरूलाई एकसाथ जोडेर हेरौँ र बुद्धिमत्ताको एउटा पूर्ण तस्बिर बनाउने प्रयास गरौँ। र हाम्रो अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण संकेत हो निरन्तर आत्मसुधारको बानी। यो केवल एकपटक गर्ने काम होइन, यो त एउटा जीवनशैली नै हो। यसमा हरेक दिन आफूलाई हिजोभन्दा थोरै भए पनि, केवल 1% मात्रै भए पनि राम्रो बनाउने प्रयास र बेला बेलामा आत्मविश्लेषण गर्ने बानी समावेश हुन्छ। उच्च बुद्धिमान मानिसहरूका लागि विकास कुनै घटना होइन, यो एक निरन्तर चलिरहने प्रक्रिया हो। त्यसो भए यसको सार के हो त? सार यो हो कि साँचो बुद्धिमत्ता भनेको आइक्यू, इक्यू, रचनात्मकता र परिवर्तनसँगै चल्न सक्ने क्षमताको एक सुन्दर संयोजन हो। यो कुनै एउटा नम्बर वा स्कोर मात्र होइन। यदि यी संकेतहरूले आफ्नै जीवनको कथा भनिरहेको जस्तो लाग्छ भने यो आफू औसत नभई मानसिक रूपमा निरन्तर विकसित भइरहेको एउटा बलियो संकेत हो। एउटा कुरा याद राखौं, बुद्धिमत्ता कुनै पुग्नुपर्ने गन्तव्य होइन, यो त एक अनन्त यात्रा हो। अब प्रश्न यो छ, हाम्रो यो यात्राले हामीलाई अर्को कुन मोडमा लैजान्छ?